नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले केही रोचक लोककथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका लोककथाहरू मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। यी लोककथाहरूलाई संकलन तथा अनुवाद गर्नुभएको छ सुमित्रा सिंहज्यूले। लागौं आजका कथातर्फ। पहिलो कथा, धागो काट्ने रानी। एक गाउँमा एक अल्छी केटी बस्थे जो धागो काट्ने काममा सधैँ भाग्थे। उसकी आमाले उसलाई कैयौं पटक सम्झाउने बुझाउने कोसिस गरिन्, तर त्यो अल्छी केटीमाथि यसको कुनै असर परेन। एक दिन आमाले आफ्नो धैर्य गुमाएर केटीलाई पिट्न सुरु गरिन्। त्यसपछि त्यो केटी जोड जोडले रुन थाली। संयोगवश त्यही समय त्यस राज्यकी रानी तिनीहरूको घर नजिकैबाट गइरहेकी थिइन्। केटी रोएको आवाज सुनेर उनी घरभित्र गइन् र केटीकी आमासँग ऊ रुनुको कारण सोध्न थालिन्। केटीकी आमालाई आफ्नो छोरीको अल्छीपनको बारेमा बताउन लाज लागिरहेको थियो, त्यसैले उनले भनिन्, के गरौँ, मेरी छोरी दिन रात धागो काट्नमा जुटिरहन्छे, तर म गरिब स्त्री, उसको लागि पर्याप्त कपासको व्यवस्था गर्न सक्दिन। उनको कुरा सुनेर रानीले भनिन्, तिमी आफ्नी छोरीलाई मसँगै पठाइदेऊ, अब ऊ मसँगै महलमा बस्छे। तिम्री छोरीलाई त्यहाँ अगाउन्जेल काट्ने मौका मिल्नेछ। केटीकी आमा यसको लागि तुरुन्तै तयार भइन् र उनले आफ्नी छोरीलाई रानीसँगै पठाइदिन्। रानीले उसलाई आफ्नो महलमा लगेर तीनवटा कोठा देखाइन् जो राम्रा कपासहरूले पुरै भरिएका थिए। त्यसपछि रानीले भनिन्, अब तिमी अगाउन्जेल काट्ने काम गर। तिमीले यो काम पूरा गर्यौ भने म तिम्रो विवाह आफ्नो सबैभन्दा जेठो छोरासँग गरिदिनेछु। यति भनेर रानी गइन्। केटी डराइरहेकी थिए। धागो काट्ने कुरा त परै छ, उसले त चर्खालाई हातसम्म पनि लगाएकी थिएन। डराएर उसले रुन सुरु गरी, तर त्यहाँ उसले रोएको आवाज सुन्ने कोही पनि थिएन। त्यस दिनदेखि त्यो केटी दैनिक धागोको थुप्रोमा बसेर रुन्थी। राति भएपछि त्यही सुत्थी र बिहान हुने बित्तिकै फेरि रुन सुरु गर्थी। एक दिन ऊ रुँदै झ्यालमा गई। त्यही बेला उसले तीनजना स्त्रीहरूलाई आफूतिर आइरहेको देखी। ती तीनैजना निकै कुरूप थिए। तिनीहरूमध्ये एकका खुट्टाहरू निकै चेप्टा खालका थिए। तेस्रीको ओठहरू चिउँडोसम्म झुन्डिएको थियो, जबकि तेस्रीका औंलाहरू निकै चेप्टा भइसकेका थिए। तिनीहरूले केटीको नजिकै आएर ऊ रुनुको कारण सोधे, तिमी किन रोइरहेकी छौ? हामीलाई भन, हामी तिम्रो समस्या हटाइदिनेछौ। उसपछि केटीले रुँदै तिनीहरूलाई सबै कुरा बताई। सबै कुरा सुनिसकेपछि एक स्त्रीले भने, यदि तिमीले हामीलाई आफ्नो विवाहमा बोलाउने बाचा गर्यौ, हामीलाई बोलाउँदा तिमीलाई लाज महसुस भएन भने हामी तिम्रो काम गर्न सक्छौं। हाम्रो शर्त के हो भने तिमीले सबैको सामुन्ने हामीलाई आफ्ना काकीहरू भन्नुपर्नेछ र हामी सँगै बसेर टेबलमा खाना खानुपर्नेछ। यदि तिमीलाई हाम्रो शर्त मन्जुर छ भने हामी केही क्षणमा नै यो सारा धागो काटिदिनेछौं। केटीले तुरुन्तै ती स्त्रीहरूका शर्तहरू मानी। त्यसपछि ती तीनैजना स्त्रीहरू त्यो केटीको कोठामा गएर बसे र तीव्र रूपमा धागो काट्न थाले। केही क्षणमा नै पहिलो कोठाको सबै काम सकियो। त्यसपछि तिनीहरू अर्को कोठामा गए र केही क्षणमा नै त्यहाँको पनि सबै काम सके। यसरी नै तिनीहरूले तेस्रो कोठाको पनि काम सके। त्यसपछि ती स्त्रीहरू त्यहाँबाट जान थाले। जाने बेलामा तिनीहरूले त्यस केटीलाई भने, आफ्नो बाचा नबिर्सनु, हामी तिम्रो भाग्य बदल्न सक्छौं। केटीले रानीलाई ती कोठाहरूमा लगेर काटिएको धागो देखाएपछि रानी निकै खुसी भइन् र उनले तुरुन्तै विवाहको तयारी गर्ने आदेश दिइन्। यसरी धेरै सुन्दर मेहनती पत्नी पाएकोमा उनको छोरा पनि निकै खुसी थियो। विवाहको दिन केटीले रानीलाई भनी, मेरा तीनजना काकीहरू छन्, मलाई उनीहरूले नै धागो काट्ने काम सिकाएका थिए। यदि तपाईँको अनुमति छ भने म उनीहरूलाई पनि आफ्नो विवाहमा बोलाएर आफूसँगै बसाएर खाना खुवाउन चाहन्छु। रानी र उनको छोराले यसको लागि तुरुन्तै स्वीकृति दिए। त्यस दिन जब भोजन सुरु भयो, ती तीनैजना स्त्रीहरू अनौठा लुगा लगाएर त्यहीँ आए। उनीहरूलाई देख्ने बित्तिकै केटीले तुरन्त उठेर भनी, आउनुहोस् प्रिय काकीहरू, मसँगै खाना खानुहोस्। त्यही बेला तिनीहरूलाई देखेर दुलाहाले दिक्क हुँदै भन्यो, ए मेरो प्रियसीका काकीहरू त निकै कुरूप रहेछन्। त्यसपछि उसले चेप्टा खुट्टा भएकी स्त्रीको नजिकै गएर भन्यो, तिम्रा खुट्टाहरू चेप्टा कसरी भए? कपास कुल्चिनाले, उसले भनी। त्यसपछि राजकुमारले दोस्री स्त्रीको नजिकै गएर भन्यो, तिम्रो ओठहरू कसरी झुन्डिए? कपास चाट्नाले, उसले भनी।
त्यसपछि उसले तेस्री स्त्रीको नजिकै गएर भन्यो, तिम्रो औँलाहरू थेप्चा कसरी भए? डोरी मार्दा मार्दै। त्यसपछि त राजकुमारलाई धागो काट्ने कामदेखि नै घृणा भयो र उसले भन्यो, म अब कहिले पनि आफ्नी प्यारी पत्नीलाई चर्खामा हातसम्म पनि लगाउन दिने छैन। यो सुनेर केटी निकै खुसी भई उसलाई सदाको लागि धागो काट्ने कामबाट फुर्सद मिलेको थियो। यो रहेको थियो लोककथा धागो काट्ने रानी। लागौं अर्को लोककथातर्फ। शीर्षक तीन दाजुभाइ। सुदूर स्थित एक राज्यका राजा आफ्नो सम्पत्ति र शानको लागि प्रसिद्ध थिए। त्यस राज्यका प्रजा आफ्ना राजालाई धेरै प्रेम गर्थे। ती राजाका तीनजना छोराहरू थिए। तिनैजना छोराहरू आफूलाई धेरै बहादुर ठान्थे। तिनीहरू यस्तो घटना घटाउन चाहन्थे जसबाट राजाको सामुन्ने तिनीहरूको बहादुरीको सिक्का जमोस्। तर ती तिनैजना दाजुभाइहरूको स्वभाव एउटै थिएन। जेठो र माइलो भाइ बहादुर थिए, तर तिनीहरू घमण्डी पनि थिए, जबकि सबैभन्दा सानो भाइ बहादुर हुनुको साथसाथै दयालु पनि थियो। एकपटक तिनैजना भाइहरू कुनै आश्चर्य काम गर्ने उद्देश्यले महलबाट निस्केर गए। हिँड्दा हिँड्दै तिनैजना भाइहरू कमिलाको एक झुण्डको नजिकै पुगे। जेठो र माइलो भाइ त्यो झुण्डलाई भत्काएर सबै अण्डाहरू लैजान चाहन्थे, तर सानो भाइले उनीहरूलाई रोक्दै भन्यो, यी प्राणीहरूलाई सताएर के फाइदा? यिनीहरूको झुण्डलाई छोडिदेऊ र यिनीहरूलाई आरामले यहाँ बस्न देऊ। दुवै भाइहरूले सानो भाइको कुरा माने र त्यहाँबाट अगाडि गए। केही अगाडि पुगेपछि उनीहरूले त्यहाँ एक तलाउ देखे जसमा धेरै हाँसहरू पौडिरहेका थिए। जेठो र माइलो भाइले केही हाँसहरूलाई पक्रेर तिनीहरूलाई भुटेर खाने मन गरे, तर सानो भाइलाई यो कुरा मन परेन। उसले आफ्ना दाईहरूलाई भन्यो, हाँसहरूलाई कुनै नोक्सान नपुर्याउनु, बोल्न नसक्ने पंक्षीहरूको बिना कारण ज्यान लिएको म सहन सक्दिन। उसका दाईहरूले उसको यो कुरा पनि माने। केही अगाडि बढेर उनीहरूले एक रुखमा माहुरीहरूको चाका देखे। त्यो चाका महले भरिएर त्यसबाट मह चुइरहेको थियो। जेठो र माइलो भाइ त्यस रुखको तल आगोको धुवाँ गरेर माहुरीलाई त्यहाँबाट धपाउन चाहे ताकि तिनीहरूको सबै मह लिन सकियोस्। तर सानो भाइले त्यो काम पनि गर्न दिएन। केही दिनपछि तिनैजना भाइहरू एक जादुको महलमा पुगे, जहाँ तबेलामा ढुङ्गाको घुँडा उभिएको थियो। महलमा भएका सबै मानिसहरू गहिरो निन्द्रामा सुतिरहेका थिए। महलमा घुम्दा घुम्दै तिनीहरू एक कोठाको सामुन्ने पुगे, जसमा तीन ताला लागेका थिए। तिनीहरूले पिँढीमा भएको सिसाबाट कोठाभित्र हेरेपछि टेबलमा एक बामपुट्के बसेको देखे। उनीहरूले त्यसलाई बोलाए, तर उसले कुनै ध्यान दिएन। दोस्रो पटक बोलाउँदा पनि उसले तिनीहरूतर्फ ध्यान दिएन। तर तेस्रो पटक बोलाउँदा उसले तिनीहरूको आवाज सुन्यो, तर उनीहरूसँग केही पनि बोलेन। उसले तिनीहरूलाई चुपचाप एक टेबलमा लिएर गयो, जसमा स्वादिलो खाना सजाएर राखिएको थियो। त्यहाँ तिनीहरूले पेटभरि खाना खाए। त्यसपछि तिनीहरूलाई ओछ्यानमा सुताइयो। अर्को दिन त्यो मानिसले जेठो भाइलाई बिउजाएर उसलाई एक ढुङ्गाको टेबलमा लिएर गयो, जसमा तीन कामहरू लेखिएका थिए। यदि तिनै कामहरू पूरा भए महलले जादुबाट छुटकारा पाउँथ्यो। पहिलो काम के थियो भने जंगलमा विशाल ढुङ्गाको तल राजकुमारीको 1000 मोतीहरूलाई सूर्य डुब्नुभन्दा पहिले नै खोजेर निकाल्नु थियो। यदि मोती खोज्ने मानिसले एक मात्र मोती पनि छुट्यायो भने उसले ढुङ्गामा परिवर्तन हुनु पर्दथ्यो। जेठो भाइ तुरुन्तै जंगल पुग्यो र पुरै दिन मोतीको खोजीमा जुटिरह्यो, तर सूर्य डुबुन्जेलसम्ममा उसले 100 मोतीहरू मात्र खोज्न सक्यो। त्यसपछि त्यस टेबलमा लेखिएको कुरा सत्य भयो र ऊ क्षणभरिमै ढुङ्गामा परिवर्तन भयो। अर्को दिन बामपुट्केले रमाइलो भाइलाई यो काम गर्नको लागि पठायो। अर्को दिन बामपुट्केले माइलो भाइलाई यो काम गर्नको लागि पठायो, तर ऊ पनि सफल भएन। त्यसपछि सबैभन्दा सानो भाइलाई यो काम सुम्पियो। सानो भाइ आफ्ना दाईहरूको हालत देखेर डरायो। लाख कोसिस गर्दा पनि उसले मोतीहरू भेट्टाउन सकेन। आखिर हताश भएर ऊ एक ढुङ्गामा बसेर रुन थाल्यो। आँसु बगाउँदै ऊ सोचिरहेको थियो, हे भगवान, म पनि चाँडै नै आफ्ना दाईहरू झैं ढुङ्गा बन्नेछु। पिताजीको घरमा सबैजना हाम्रो प्रतीक्षा गरिरहेछन्। त्यही बेला ती कमिलाहरूको रानी त्यहाँ पुगी, जसको ज्यान उसले आफ्ना दाईहरूबाट बचाएको थियो। कमिलाकी रानीले उसलाई रोइरहेको देखेर ऊ रुनुको कारण सोधी। सानो भाइले उसलाई सबै कुरा बतायो। केही क्षणमा नै कमिलाकी रानीले सारा मोतीहरू खोजेर निकाली। दोस्रो काम यसभन्दा पनि कठिन थियो। तलाउको भित्रबाट राजकुमारीको शयन कक्षको चाबी खोजेर निकाल्नु थियो।
त्यसपछि सानो भाइले आफ्नो समस्या ती हाँसहरूलाई बतायो जसको उसले ज्यान बचाएको थियो। उसको कुरा सुनेर हाँसहरू तुरुन्तै पानीमा डुबुल्की लगाए र पानीबाट चाबी निकालेर ल्याए। तर सबैभन्दा कठिन तेस्रो काम अझै बाँकी थियो। उसले राजाका तीन सुतिरहेका छोरीहरूमध्ये सबैभन्दा सानी र मायालु छोरीलाई खोजेर निकाल्नु थियो। तिनैजना बहिनीहरूको अनुहार कति धेरै मिल्दोजुल्दो थियो भने तिनीहरूमा अन्तर गर्न निकै कठिन थियो। तिनीहरूलाई चिन्ने मात्र एक तरिका थियो। तिनैजना बहिनीहरू अलग अलग चीजहरू खाएर सुतेका थिए। कुन बहिनीले के खाएकी थिए भन्ने कुरा थाहा भए पनि उनीहरूलाई चिन्न सकिन्थ्यो। सबैभन्दा ठूली छोरीले चिनी खाएकी थिए, दोस्रीले औषधि खाएकी थिए र सबैभन्दा सानीले मह खाएकी थिए। त्यसैले सानो भाइले ती माउरीहरूसँग मद्दत माग्यो जसको उसले आफ्ना दाईहरूबाट ज्यान बचाएको थियो। उसको कुरा सुन्ने बित्तिकै रानी माउरीले आएर तिनैजना बहिनीहरूको मुख सुँघ्यो र त्यो बहिनीको मुखमा गएर बस्यो जसले मह खाएकी थिए। यसरी सानो भाइले सजिलैसँग सबैभन्दा सानी राजकुमारीलाई चिन्यो। केही क्षणमा नै महलको जादु खतम भयो र त्यहाँ सुतिरहेका सबै मानिसहरूको निन्द्रा खुल्यो। जो मानिसहरू ढुङ्गामा परिवर्तन भएका थिए तिनीहरू पनि आफ्नो वास्तविक रूपमा आए। त्यसपछि त्यस महलको राजाले सबैभन्दा सानी राजकुमारीसँग सानो भाइको धुमधामले विवाह गरिदियो। उसका दुवैजना दाईहरूको विवाह अरू राजकुमारीहरूसँग भयो। राजाको मृत्युपछि सानो भाइ आफ्नी रानीसँग त्यस राज्यमाथि शासन गर्न थाल्यो। यो रहेको थियो लोककथा तीन दाजुभाइ। लागौं अर्को कथातर्फ। अर्को पनि लोककथा रहेको छ। कथाको शीर्षक जादुगरको मृत्यु। धेरै समय पहिले एक जादुगर थियो जसलाई कुमारी केटीहरूलाई पक्रेर तिनीहरूलाई मार्नमा धेरै मजा आउँथ्यो। ऊ गरिब भिखारीको भेषमा घर घरमा गएर भिख माग्थ्यो र मौका पर्ने बित्तिकै सुन्दर केटीलाई समातेर आफ्नो घर लैजान्थ्यो। एक दिन ऊ एक यस्तो मानिसको घरमा पुग्यो जसका तीनजना छोरीहरू थिए। उसले कराउँदै भिक्षा माग्यो। उसको आवाज सुनेर ठुली छोरी हातमा रोटी लिएर उसलाई दिनका लागि निस्की। जादुगरले यताउति हेर्यो र त्यहाँ कसैलाई पनि नदेखेपछि हतार पतार त्यो केटीलाई समातेर आफ्नो टोकरीमा हाल्यो। त्यसपछि ऊ तीव्र रूपमा आफ्नो घरतर्फ लाग्यो। उसको घर सहरभन्दा बाहिर एक घना जंगलको बीचमा थियो। उसँग बहुमूल्य हिरामोतीहरूको कुनै कमी थिएन। घर पुगेर त्यो जादुगरले त्यो केटीलाई एक साँचो दिँदै भन्यो, चिन्ता नगर, तिमी यस घरमा मसँग आरामले बस्न सक्छौ। मात्र तिमीले मेरो कुरा मान्नु पर्नेछ। एक कामको सिलसिलामा मैले घरबाट बाहिर जानु छ। यो घरको एक कोठालाई छोडेर तिमी घरको कुनै पनि कोठामा जान सक्छौ। त्यो कोठा यो चाबीले खुल्छ, तर ध्यान राख्नु, यदि तिमी त्यो कोठाभित्र गयौ भने म तिमीलाई मारिदिनेछु। यति भन्दै उसलाई एक अन्डा पनि दियो र भन्यो, यो अन्डालाई सम्हालेर राख्नु। घरमा जता जाने बेला पनि यो अन्डालाई आफ्नो साथमा राख्नु, होइन भने तिमी समस्यामा पर्न सक्छौ। यति भनेर जादुगर गयो। केटी त्यो अन्डा लिएर घरमा यताउति घुम्न थाली। ऊ त्यो कोठाको रहस्य थाहा पाउन चाहन्थे जसभित्र जादुगरले नजानु भनेको थियो। उसले आफ्नो उत्सुकतामाथि नियन्त्रण गर्ने धेरै कोसिस गरी तर सफल हुन सकिन। अन्तत उसले त्यो कोठाको ढोका खोलेरै छोडी। त्यो कोठाभित्रको दृश्य निकै भयावह थियो। कोठाको बीचमा रगतले भरिएको एक बाटा राखिएको थियो जसमा कैयौं केटीहरूका लासका टुक्राहरू थिए। त्यही नै एक चम्किरहेको धारिलो हतियार पनि थियो। यस्तो भयानक दृश्य देखेर त्यो केटी डरले काँप्न थाली। अत्तालिँदै त्यो अन्डा उसको हातबाट छुट्यो र रगतले भरिएको बाटामा पर्यो। त्यसपछि त त्यो केटी पुरै डराई। यदि दुष्ट जादुगरलाई उसले त्यो कोठा खोलेको कुरा थाहा भयो भने उसलाई कठोर दण्ड दिनेछ भन्ने कुरा उसलाई थाहा भयो। त्यसैले उसले अन्डामा लागेको रगतको धब्बा मेटाउन लाख कोसिस गरी, केही फाइदा भएन। केही क्षणमा नै त्यो जादुगर फर्केर आयो र उसले त्यो अन्डा र चाबी माग्यो। अन्डाको रगत देख्ने बित्तिकै उसले कुरा बुझ्यो र भन्यो, मूर्ख केटी, आखिर तेरो मृत्युले तँलाई त्यस कोठामा तानेर लगि नै हाल्यो। आइज, अब म तँलाई पनि त्यो रगतको बाटामा सुताइदिन्छु। जादुगरको भयानक शब्द सुनेर त्यो केटी कराउँदै यताबाट उता भाग्न थाली, तर जादुगरले दौडिँदै उसलाई समात्यो र उसको कपाल समातेर घिसार्दै त्यही कोठामा लिएर गयो। त्यसपछि उसले हतियार समातेर उसको टुक्रा टुक्रा पारिदियो र उसको रगत पनि त्यही बाटामा भरिदियो। त्यसपछि उसले उसकी बहिनीलाई पनि त्यसरी नै उठाएर ल्यायो र उसलाई पनि यही भयानक परिणाममा पुर्यायो। त्यसपछि त्यो दुष्ट जादुगरले तेस्री बहिनीलाई पनि लिएर आयो, तर ऊ आफ्ना दिदीहरू जस्तै सरल थिएन।
ऊ निकै चतुर र बुद्धिमान थिए। त्यो जादुगरले उसलाई अण्डा र चाबी दिएर गएपछि उसले अण्डालाई सावधानीपूर्वक एक ठाउँमा राखी र आफू त्यही कोठामा गई जसमा जादुगरले उसलाई नजानु भनेको थियो। त्यहाँ आफ्ना दुवै दिदीहरूको हालत देखेर ऊ आतंकले काप्न थाली, तर चाँडै नै उसले आफूलाई नियन्त्रणमा पाई र आफ्ना दिदीहरूको शरीरका टुक्राहरू जोड्न थाली। त्यही समय एक चमत्कार भयो। शरीरका सबै टुक्राहरू जोडिने बित्तिकै दुवै दिदीहरूको रगत उनीहरूको शरीरमा फेरि पुग्यो र उनीहरू दुवैजना जीवित भएर उठे। त्यसपछि तिनैजना दिदीबहिनीहरू एक अर्कालाई अंगालो हालेर रोए। त्यसपछि सानी बहिनीले ती दुवै दिदीसँग मिलेर जादुगरलाई मार्ने योजना बनाए। त्यही बेला उनीहरूले जादुगर फर्केर आएको आवाज सुने। आवाज सुन्ने बित्तिकै दुवैजना दिदीहरू तुरन्तै लुके र सानी बहिनी बाहिर निस्केर त्यस कोठामा फेरि ताला लगाइदिए। जादुगर आउने बित्तिकै उसले केटीसँग अण्डा र चाबी माग्यो। तिनीहरूमा रगतको कुनै निशान नपाएर उसले भन्यो, तिमी मेरो परीक्षामा उत्तीर्ण भयो, अब तिमी मेरी पत्नी बन्नेछौ। म आफै पनि तिमी जस्तो धनी मानिसको पत्नी बन्न चाहन्छु। चतुर केटीले भने, तर मेरो एक शर्त छ। तिमीले सुनले भरिएको टोकरी पिठ्यौमा राखेर मेरो घर लैजानु पर्नेछ। यही बीचमा म विवाहको तयारी गर्नेछु। जादुगरले तुरुन्तै यसको लागि स्वीकृति दियो। त्यसपछि उसले त्यो केटीलाई सुनले भरिएको टोकरी तयार गर्नको लागि भन्यो। त्यसपछि त्यो केटी दौडिँदै आफ्ना दिदी भएको ठाउँमा गई र उनीहरूलाई भनी, समय आइसकेको छ, तिमीहरू घर पुग्ने बित्तिकै मेरो लागि मद्दत पठाइदिनु। यति भनेर उसले आफ्ना दुवै दिदीहरूलाई एक टोकरीमा बसाई र त्यस टोकरीको माथिल्लो भाग सुनले भरिदिए ताकि तिनीहरू नदेखुन्। त्यसपछि उसले त्यो टोकरी जादुगरलाई दिँदै भनी, अब यो टोकरी तुरन्तै मेरो घरमा पुर्याइदेऊ, तर बाटोमा कतै पनि नरोकिनु। म आफै झ्यालमा उभिएर तिमीलाई हेर्नेछु। यदि तिमी रोकियौ भने तिमी मलाई प्रेम गर्दैनौ भन्ने म सोच्नेछु। त्यो केटीलाई आफ्नै पत्नी बनाउन जादुगरलाई कति धेरै हतार थियो भने उसले टोकरी आफ्नो पिठ्यौमा राखेर त्यो केटीको घरतर्फ लाग्यो। उता उसको घरमा भएकी त्यो चतुर केटी जादुगरका साथीहरूलाई विवाहको कार्ड तयार गर्नमा जुटी। त्यसपछि उसले उसको लागि राम्रो स्वादिष्ट भोजन तयार पारी। वास्तवमा यी सबै कुराहरू उसको योजनाका एक भाग थिए। त्यसपछि उसले हड्डीहरूको एक ढाँचा लिएर त्यसलाई केही आभूषण लगाई र फलहरूको एक माला त्यसको घाँटीमा हाली। त्यसपछि उसले आफ्नो शरीरमा मह पोतेर त्यसमा प्वाखहरू टाँसी। अब उसलाई देखेर कसैले पनि एक ठूलो खालको चरा सम्झन्थ्यो। उसको वास्तविक रूपलाई चिन्नु अब कसैको लागि पनि सम्भव थिएन। त्यसपछि ऊ जादुगरको घरबाट निस्किएर तीव्र रूपमा आफ्नो घरतर्फ दौडी। जादुगरले फर्केर टाढाबाट घर हेर्दा आभूषण लगाएको हड्डीको ढाँचालाई देखेर त्यसैलाई आफ्नो हुनेवाला पत्नी सम्झियो। उसले टाढीबाट हड्डीहरूको ढाँचालाई हात हल्लायो। ऊ घर पुगुन्जेलसम्म उसका साथीहरू पनि त्यहाँ पुगिसकेका थिए। ऊ तुरन्तै उनीहरूसँग भोज मनाउनमा जुट्यो। उसले भोजनमा जमेर रक्सी पियो र तुरन्तै बेहोसीमा भयो। त्यही बेला केटीको परिवारका मानिसहरू हतियार लिई त्यहाँ जादुगरलाई पाठ पढाउन आइपुगे। उनीहरूले तुरन्तै घरको ढोका बाहिरबाट बन्द गरेर घरमा आगो लगाइदिए। राक्षस जादुगर आफ्ना दुष्ट साथीहरूको साथमा तर्पिएर मर्यो। यो रहेको थियो लोककथा जादुगरको मृत्यु। लागौं अर्को लोककथातर्फ। कथाको शीर्षक पीपलको छाया। पीपलको रुख ज्यादै अग्लो हुन्छ र चौडा हुन्छ र यसको छायामा बस्नु अति शीतल हुन्छ। चीनको एक गाउँमा एकजना लोभी द्वारेले आफ्नो बगैँचामा यस्तै एउटा पीपलको रुख धेरै मेहनत गरेर हुर्काएर विशाल बनाइराखेको थियो। ऊ गर्मीको बखतमा हर समय त्यस रुखको छायामा पल्टिरहन्थ्यो। एक गर्मीको दिन एकजना व्यापारी थकान मेट्न त्यही रुखमुनि बस्न आइपुग्यो। उसले एउटा गधा पनि साथमा ल्याएको थियो। उसलाई देख्न साथै द्वारे मुरमुरिन थाल्यो। ए, त को होस्, मेरो रुखको छायामा बस्न आउने? द्वारे करायो। म एक व्यापारी हुँ, थकाइ मेट्नलाई एकछिन मात्र आराम लिन बसेको। हुँदैन, यहाँ बस्नु हुँदैन, यो मेरो छाया हो भन्दै द्वारे उठेर आयो। रुख तिम्रो हुन सक्छ, तर छाया कसरी हुन सक्छ? दत कहाँ हुन्छ? जसको रुख उसैको छाया। त्यो छायामा त बस्न दिन्न। होइन, म एकछिन मात्र बस्छु अनि गइहाल्छु नि। हुँदैन हुँदैन, गइहाल। त्यो कन्जुस द्वारेलाई देखेर व्यापारीलाई रिस उठ्यो र हाँसो पनि। उसो भए म तिम्रो छाया पैसा दिएर किन्न चाहन्छु, बेच्छौ त? रुपैयाँ पाउने कुरा सुन्न साथै द्वारे लोभिहाल्यो। तुरन्तै उसको मिजासै बदलियो। हुन्छ नि, तपाईँलाई चाहिने भए मोल मिलाएर किन्नुहोस् न त। द्वारेले नम्र भएर भन्यो। लौ त, म किन्न राजी भएँ। व्यापारीले साँच्चै नै मोलतोल मिलाएर छाया मेरो भयो भनेर किनेर छोड्यो। द्वारे पनि खुसी भयो। पैसा दिएको बेलामा व्यापारीले भनेको थियो, छाया जता जता जान्छ मेरो त्यहाँ बस्ने अधिकार हुन्छ। द्वारे यस कुरामा राजी भएको थियो। त्यस दिनदेखि द्वारे छायामा बस्न आउन छोड्यो। त्यसको सट्टा व्यापारी जुन बेला पनि गधा लिएर त्यस ठाउँमा आराम गर्न आउन थाल्यो। पिपलको रुखको अलि परे द्वारेको घर थियो। पिपलको छाया घरको कौसीमा पर्न गएको छ भने व्यापारी सरासरै कौसीमा बस्न जान्थ्यो। मेरो कौसीमा नसोधिकन किन आएको भनेर द्वारेले सोध्यो भने धत, यहाँ मेरो छाया आएको देखेनौ भनेर हप्काउँथ्यो। द्वारे केही बोल्न सक्दैनथ्यो। हुँदाहुँदै व्यापारीले त आफ्ना साथीहरू र थुप्रै गधाहरू समेत छायामा राख्न थालेको थियो। छाया घरको पेटीमा पर्न गएको छ भने व्यापारी उसका साथीहरूको बथाने ल्याएर गधालाई नजिकै बाँधेर त्यही पेटीमा बसी गफ गरिरहन्थ्यो। छाया कौसीमा पर्न गएको छ भने व्यापारीले आफ्ना साथीहरूको बथानै कौसीमा लान्थ्यो। द्वारेलाई फसाद पर्न थाल्यो। एक दिन द्वारेको घरमा धुमधाम भोज भयो। ठूला ठूला व्यक्तिहरू पनि आमन्त्रित गरिएका थिए। उनीहरू बैठकमा बसेर मस्तसँग भोज खाइरहेका थिए। त्यही बेला घाम सर्दै जाँदा पिपलको छाया झ्यालबाट पसी त्यही बैठकमा पर्न गयो। त्यस्तो भव्यताको साथ भोज मनाइरहेको बेलामा व्यापारी जुङ्गा मुसार्दै साथीहरूको एक बथानै साथमा राखेर हुर्र बैठकभित्र पस्यो। ए ए, तिमीहरू किन आएको, के काम छ? द्वारे जङ्गिँदै बोल्यो। ऊ के त, मेरो छाया भित्र आएको देख्नु भएन? अब हामी एकछिन यहीँ बस्छौँ, तपाईँहरू बाहिर निस्कन पर्यो, ल जानुस्। त्यो छाया तपाईँले मलाई बेचिसक्नु भएको होइन र? छाया बेचेको कुरा सुनेर त्यहाँ आइरहेका पाहुनाहरू दङ्गदास परे। उनीहरूले द्वारेको कन्जुस चाला थाहा पाए। द्वारेको त त्यस गाउँमा हुनसम्मको बदनामी भयो। द्वारेलाई त त्यहाँ लाजै मर्नुभयो। ऊ त्यस गाउँमा बस्नै सकेन र गाउँ छाडेर अन्त्य बस्न गयो। त्यसपछि त्यस घरमा कोही नआएको देखेर त्यही व्यापारीले त्यहाँ घर बसाल्यो। यो रहेको थियो लोककथा पिपलको छाया। यो सँगै आजको लागि कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। अर्को भिडियोमा अर्को कथाको साथ उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।